नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। आजको कथा रहेको छ बोधिसत्वको कथा। भगवान बुद्ध जन्मिनु अघिको कुरा हो। नेपालको पहाडी क्षेत्रको कुनै गाउँमा एकजना सम्पन्न मानिस बस्थे। उनको घरमा एक शिशुको जन्म भयो। शिशुको नाम बोधिसत्व राखियो। शिशु बोधिसत्व बढ्दै गए। आफ्ना साथीसँग खेल्दा उनी कहिल्यै झगडा गर्दैनथे, कसैलाई नराम्रो कुरा भन्दैनथे। बिस्तारै उनलाई अक्षर चिनाउने बेला भयो। अक्षर आरम्भकै दिन उनले सबै अक्षर चिनेको देखेर गुरु छक्क परे। उनले सानो उमेरमा नै आवश्यक सम्पूर्ण ज्ञान र विद्या लिए। ज्ञान र विद्याभन्दा उनको व्यवहार अनौठो थियो। उनी अर्काको भलाइ मात्र सोच्दथे। बोधिसत्व युवा भए तर उनको मन घर व्यवहारतर्फ कहिल्यै गएन। उनी लोभ लालचमा कहिल्यै लागेनन्। मनमा लोभ लालच नहुनाले उनी कहिल्यै रिसाउँदैनथे। उनको मनमा दया, माया, स्नेह, मित्रता र करुणा मात्र थियो। सेवा गर्दै मानवलाई सही बाटो देखाउनु उनको एक मात्र उद्देश्य थियो। उनी सधैँ सबैले ज्ञान र सुख पाउन् भन्ने चाहना राख्दथे। मानिस र पशुपक्षीको दुःख देखेर बोधिसत्व धेरै दुखी हुन्थे। सबैले सुख पाउन् भनेर सधैँ मनमा नै मैत्री ध्यान गरिरहन्थे। त्यसैले उनलाई दुःखले छुँदैन थियो। उनी बसेको ठाउँ वरिपरि हिंस्रक जन्तुले समेत हिंसा गर्न छाडेका थिए। यो देखेर धेरै मानिसहरूले उनलाई आदर गर्न थाले। त्यहाँ ज्ञान र ध्यान सिक्न मानिसहरू आउन थाले। उनको सत्सङ्गले समाजमा आपसी वैरभाव घट्दै गयो। मानिसहरू आफ्नो भन्दा अरूको हितलाई महत्त्व दिन थाले। समाजमा सुख शान्ति फैलन थाल्यो। एक दिन बोधिसत्वलाई त्यो ठाउँ छोडेर अन्यत्र घुम्न जान मन लाग्यो। उनका अजित नामका एकजना चेला थिए। उनी बोधिसत्वसँग ज्ञान, ध्यान र व्यवहार सिक्दै थिए। गाउँ छोडेर जाँदा गुरु बोधिसत्वले आफूलाई लैजाँदैनन् भनेर उनी चिन्तित भए। यही पीरले उनले बोधिसत्वसँग बिन्ती गर्दै भने, हे बोधिसत्व, करुणा र दया अपार, मैत्री र सद्गुणहरू त सयौं हजार, सिक्ने खुबै रहर लाग्छ सधैँ मलाई, लग्नोस् सँगै म पनि जान्छु नि सिक्नलाई। बोधिसत्वलाई अजितको मन स्वच्छ छ भन्ने लाग्यो। यस्ता शिष्यहरूलाई ज्ञान सिकाउनु राम्रो हुने ठानी उनले साथमा लाने निदो गरे। गुरुचेला काभ्रे जिल्लाको धुलीखेलभन्दा पूर्वतर्फको जंगलमा पुगे। त्यो ठाउँ धेरै रमाइलो थियो। एकान्त भएकाले ध्यान गर्नका लागि उपयुक्त थियो। घुम्दै जाँदा त्यहाँ एउटा गुफा भेटियो। त्यस गुफाको मुखनिर एउटी बुढी बघिनी लम्पसार परेकी थिए। नजिकै भर्खरै जन्मेका दुईवटा डमरू माउको दुध चुस्न खोज्दै थिए। सुत्केरी बघिनी भोकी र धेरै कमजोर थिए। ऊ हिँडडुल गर्न नसक्ने अवस्थामा थिए। खानेकुरा नपाएर आफै मर्न लागेकी थिए। डमरूहरू दुध चुस्ने आशले लड्दै पड्दै माउको नजिकमा जान्थे। बघिनी झर्को मान्दै न्यार न्यार गर्दै तिनीहरूलाई मुखले झम्टन्थे। भोकले कमजोर भएकाले हलचल गर्न भने सक्दैनथे। बोधिसत्व र अजितले यो दुःखदायी दृश्य देखे। बोधिसत्वलाई करुणा जाग्यो। उनी डमरू र बगनी दुवैको दुर्दशा देखेर छटपटाउन थाले। सज्जन व्यक्तिहरू आफ्नो दुःख सहन सक्छन्, तर अरूको दुःख भने देख्न पनि सक्दैनन्। दुवैले हेर्दा हेर्दै एउटा डमरू बगनीको मुखनेर आइपुग्यो। त्यसलाई देखेर बगनीले मुखमा रियाल काट्न थाली। अब यो बगनीले आफैले आफ्नो बच्चा खाने भई भन्ने कुरा बोधिसत्वले बुझिहाले। उनलाई साह्रै दुःख लाग्यो। उनले मनमा नै सम्झे, भनिन्छ संसारमा कुपुत्रहरू जन्मन्छन् तर कुमाता हुँदैनन्। यहाँ त कुमाताको व्यवहार पो देखिन थाल्यो। मनमा यति सोचेर उनी ती डमरूहरूलाई आमाको नजिक पर्न नदिने उपाय गर्न थाले। बोधिसत्वले आफ्ना शिष्य अजितलाई भने, हेर बाबु, संसारमा कस्तो दुःख छ। भोकले छटपटाएर सन्तानप्रतिको माया ममता तोडेर आमा आफ्नै बच्चा खान तयार छे। एउटा पशुले आफ्नो मर्यादा उल्लङ्घन गर्दैन। यहाँ यो बगनी भोकले हार खाइसकी, यसले ती बच्चा खाइ भने पापकी भागिनी हुन्छ। त्यसैले जाऊ, जङ्गलमा कतै जन्तु फेला पर्छ कि चाँडै खोजेर ल्याऊ। त्यतिन्जेलसम्म म यी डमरूलाई अल्मलाई राख्छु। हवस् भनी अजित हिँडे। यता बोधिसत्वले विचार गरे, मरेको जन्तु फेला पर्न कठिन छ। एउटा जन्तुलाई बचाउन अर्कोलाई मार्नु पनि भएन, के गर्ने होला?
उनले सोचे, बरु मेरो आयु कति छ हेर्नु पर्यो। ध्यान दृष्टिले गहिरिएर हेर्दा बोधिसत्वले आफ्नो मृत्यु नजिकै देखे। यो थाहा पाएपछि उनलाई ढुक्क लाग्यो र खुसी भए। मृत्यु नजिकै आइसकेको छ भने किन आफ्नै शरीर यसको आहारा नबनाउने? मेरो शरीर यसका लागि 2-4 दिनको आहारा त भइहाल्छ। यति सोचेर उनले शिष्यलाई नफर्कँदै आफूलाई बगनीको सामु सुम्पने विचार गरे। उनले अरूको हित गर्ने आदत बसालेका थिए, त्यसैले उनलाई मृत्युको पनि डर थिएन। उनी दुःखदेखि त झन कहिल्यै आत्तिँदैनथे। उनी गुफाको मुखमा गए र मनमा नै प्रार्थना गर्दै भने, मेरो यो शरीरबाट बगनीले आहार पाओस्, यसको भोक शान्त भई आफ्ना बच्चा खाने इरादा छोडिदेओस्। मनुष्यले पनि आफ्नो दुःखको परवाह नगरी यसरी नै अरूको दुःख हटाएर रमाउन सिकुन्। मनमा यति प्रार्थना गरेर उनले आफ्नो शरीर बगिनीलाई समर्पण गरे। बगिनी आफै अगाडि शिकार देखेर खुसी भई र खान थाली। तत्कालै बोधिसत्वको प्राण गयो। भोकले मर्न लागेर सन्तान हत्या गर्न तम्सेकी बगिनी र उसका बच्चा बाँचे। त्यसबेला आकाशबाट पुष्पवृष्टि भयो। देवता, यक्ष, गन्धर्व आदिले धन्य धन्य बोधिसत्व, धन्य धन्य तपाईँको करुणा भन्दै जय जयकार गरे। वनमा बगिनीको आहार नपाएपछि अजित त्यसै फर्के। त्यसबेला बगिनी मासु खाइसकेकी थिए। त्यसले बोधिसत्वलाई नै खाएकी हो भन्ने अजितले बुझिहाले। अजितको मन पहिले त खिन्न भयो, तर उनले गुरुको उपदेश र व्यवहार सम्झिए। उनको मुखबाट अकस्मात धन्य हो बोधिसत्व, धन्य हो बोधिसत्वको त्याग भन्ने वाक्य निस्कियो। उनी मनमा नै बोधिसत्वलाई प्रणाम गर्दै त्यहाँबाट गाउँतिर हिँडिहाले। गाउँमा आएर अजितले बोधिसत्वका बारेमा आफ्ना साथीहरूलाई सुनाए। गाउँले र बोधिसत्वका भक्तहरू गुफामा हेर्न गए। त्यहाँ बगिनी थिएन, डमरू लिएर भागिसकेकी रहेछ। गुफाको मुखमा बोधिसत्वका हाडहरू छरिएका रहेछन्। शिष्यहरूले सोचे, यस्ता त्यागी महात्माका अस्थिहरू पवित्र र पूज्य हुन्छन्। यति सोचेर सबैजना मिली अस्थि सङ्कलन गरी खाल्टो खनी गाडे। ढुङ्गो र माटोको अग्लो स्तूप बनाए। फूल अबिर चढाएर सम्मानपूर्वक पूजा गरे। बोधिसत्वको स्तूप भएको यस ठाउँलाई हिजो आज नमोबुद्ध भनिन्छ। तामाङ भाषामा यस ठाउँलाई तक्मोलुजिन भन्दछन्। यो ठाउँ धुलीखेलभन्दा केही पूर्वपट्टि छ। बौद्ध धर्मावलम्बीहरू यस ठाउँलाई पवित्र तीर्थस्थल मान्छन्। देश विदेशबाट आएका बौद्ध धर्मावलम्बी पर्यटकहरू यहाँ गएर श्रद्धा प्रकट गर्छन्। भनिन्छ, जीवनमा यस्ता धेरै परोपकारी काम गरेकाले बोधिसत्व मरेपछि स्वर्ग गए। अर्को जन्ममा उनी नै सिद्धार्थ गौतम भएर जन्मिए। तिनै सिद्धार्थले पछि बुद्ध भएर संसारलाई शान्तिको बाटो देखाए। बोधिसत्वको यो कथा बुद्ध धर्मग्रन्थ जातक माला अन्तर्गत व्याघ्री जातक नामले प्रसिद्ध रहेको छ। आजको यो कथा तपाईलाई कस्तो लाग्यो? यस्तै कथा सुन्न अनि हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोला। अर्को भिडियो लिएर आउने बाचाका साथ आज भने म तपाईहरूकै कथा भन्ने साथी जमिन राईलाई पनि बिदा दिनुहोस्।